परमात्मने नमः। अचतुर्वदनो ब्रह्मा दिवाहुरपरो हरि अभाललोचन शम्भो भगवन् बादरायण। चार वेद, चार उपवेद, 18 महापुराणका रचयिता भगवान वेदव्यासका लागि म बारम्बार प्रणाम गर्दछु। अचतुर्वदनो ब्रह्मा, ब्रह्माजीका त चार मुख छन्, तर अचतुर्वदन, वदन भनेको मुख, अचतुर चारवटा मुख छैनन्, चारवटा मुख नभए पनि ब्रह्माजी नै हो। ब्रह्माजी सरको त्यस्तो क्षमता हुनुभएको। दिवाहु र परहरि, भगवान हरि भगवान नारायणका चार हात हुन्छन्, तर उहाँका दुई हात हुनुभएको हरि नै हो, भगवान विष्णुकै रूपमा लिनुहुन्छ। अभाल लोचन शम्भो, भाल निधारमा जसको आँखा छैन, अथवा शिवजीको त तिनवटा आँखा छन्, शम्भुको तिनवटा आँखा छन्, तर उहाँका तिनवटा आँखा छैनन्, मात्रै दुईवटा आँखा छन्। अभाल लोचन शम्भो, तिनवटा निधारमा आँखा नभएका, तर साँच्चीकै शम्भु नै बराबरीको। को हो भने भगवान बादरायण, उहाँ बादरायण जो वेदव्यास हुनुहुन्छ, उहाँका लागि कोटी कोटी प्रणाम। शास्त्र अनेक प्रकारका छन्, विद्वानहरूको अनेक प्रकारको मत मतान्तर छ। श्रुति विभिन्न स्मृतयो विभिन्न नैगुर मुनि यश मतस्य भिन्नम भनेर बताएको छ महाभारतमा। श्रुति विभिन्न, अब श्रुति पनि धेरै छन्, स्मृतिहरू पनि धेरै छन्, मुनिहरू पनि एउटै छैनन्, अनेक प्रकारका मुनिहरू छन्। त्यसो हुनाले महाजन यस्य गतास पन्था, जुन बाटोमा ठुला सज्जन महात्मा हिँडेको छन् त्यही बाटो पहिल्याएर हिँड्नुपर्छ भन्ने वचन हो। अब म आज धेरै ठुलो कुरो त गर्न गइरहेको छैन, भन्नै पर्ने गर्दै आएको केही कुराहरूमा पनि मान्छेमा शङ्का उपशङ्का भइराखेको छ। त्यही भएर म सानो केही कुराको जानकारी गराउँदैछु। त्यो जानकारी पनि सामान्य जानकारी हो, फेरि धेरै ठुलो पनि होइन। मैले विशेष गरेर हाम्रो भक्त रूपमा रहनुहुने रामु खड्का जो एकजना परम भक्त हुन्छ, उहाँले पनि गुरु तपाईँ आफ्नो क्षमता आफ्नो कला हुँदाहुँदै पनि ओझेलमा परेको जस्तो लाग्छ, किन अलि अगाडि नआएको भन्ने खालको कुराकानी गर्नुभयो। विशेष गरेर हेटौँडा निवासी दिदी गोपिनी सापकोटाले पनि बारम्बार गुरुदेव केही न केही त हालिदिनुहोस्, हजुरले केही न केही जाने कुराहरू प्रवाह गरिदिनुहोस्, हजुर किन गुमसुम भएर बस्नुहुन्छ भन्नुभएको थियो कि। त्यो भएर पनि त्यही दिदीको अनुरोध पनि थियो बिचरा, धेरैचोटि उहाँले भन्नुभयो। अनि बसेको बेलामा बसी बिहालोमा अब उहाँको कुरा पनि सम्झना भयो। मैले उहाँको कुरा सुन्ने बित्तिकै मलाई के कुराको याद भयो भने स्कन्द पुराणको पनि याद भयो। ज्ञान सम्प्राप्य संसारे ये परेभ्यो नयच्छति ज्ञानरूपी हरि तस्मै प्रसन्न इव नेक्षते। जसले आफूले पाएको ज्ञान पाएर पनि अर्कालाई दिन चाहँदैन भने त्योसँग चाहिँ ज्ञानरूपी हरि प्रसन्न हुनुहुन्न।
भनेर उल्लेख गरिएको थियो। सोही अनुसार म सानो विषयको अहिलेदेखि भन्दैछु, त्यो सानो विषयको म चर्चा गर्दैछु, जसको पञ्चामृत अथवा चरणामृत, भगवानको चरणको अमृत चरणामृत पञ्चामृत ग्रहण गर्दाखेरि कसरी गर्ने भन्ने खालको प्रसङ्ग हो। यहाँ काहीँ काहीँ देखिन्छ हातमा पञ्चामृत हाल्ने बित्तिकै कसैले खाएर साह्रो शिरमा दलेको, अनि कसैले हुन्न त्यस्तो गर्नु न, खाएपछि त जुठो भयो नि, टाउ आफ्नो शिरमा काहीँ जुठो लाउँछन् भनेर फेरि हप्काएको, अनि फेरि कोही कसैले हातमा यसो पञ्चामृत लिइसकेपछि अनि यहाँ यसरी साइलेपलो चोबेर आँखातिर यतातिर शिरतिर यसो लगाएर अनि सट्ट पारेको, कसैले यस्तो मात्रै गरेर थापेर अलग्ग पारेर यहाँ छुइनु हुँदैन भने अलग्ग माथि पारेर खाएको होइन, विभिन्न प्रकारको देखिन्छ। अब खाइसकेपछि त्यहाँ भन्ने कुरा पनि केही हुँदैन। फेरि कतिपय कुरा चाहिँ कस्तो छ भनेदेखि यहाँ पुराण भन्ने वाचक त्यहाँ गुरुहरू व्यासस्थानमा बसेर पनि ए पञ्चामृत खाँदा तपाईँलाई थाहा छ कि छैन, जानिराख्नु, सिक्नुपर्छ, यस्तै सत्सङ्गमा जाने हो भनेर हात लम्काई लम्काई पनि कुरो गरेको देखाएको छु। उहाँले पनि के उपदेश दिनुभएको छ भनेदेखि यहाँ यसरी यहाँ पञ्चामृत हालेर यसरी माथिबाट यसरी खानुपर्छ र त्यो हात कहीँ लाउनु हुँदैन, त्यसलाई फतनपत धुनुपर्छ, यस्तै सत्सङ्गमा आएर जान्ने हो, तपाईँहरू त जान्नुहुन्न भनेर भने पनि सुन्छु मैले। कतिपय गुरुहरूले पनि त्यहाँ भने पनि सुन्छु। अनि अब त्यहाँ सबै भक्तहरूले खाएर कसैले शिरमा दलेको, कसैले यसो आँखातिर यसो लगाएर शिरमा लगाएर अनि खाएको, कसैले भेटिम सट्टा खाइहालेको त्यो र हात धोएको, अब हात धोयो म गर्छु भनेको त्यो पाइन्छ। तर शास्त्रमा के लेखेको छ त, शास्त्रले चाहिँ के भने हो त, त्यो शास्त्रीय प्रमाणहरूको आधारमा हजुरहरूका लागि म बताउँछु। हजुरहरूले त्यो ध्यान दिएर सुनिबक्सेला। म आफूले आफ्नै मेरै घरमा यसो बेसीबेलाको समयमा हजुरहरूलाई मैले शास्त्रमा फेला पारेको, भेटेको, जानेसम्मका कुराहरू यहाँहरूका साथमा प्रवाह गर्न खोजिराखेको छु। यो चाहिँ भक्ति सन्देशको रूपमा हजुरले मानिदिनु होला र यो पञ्चामृतको विषयको प्रसङ्ग म अगाडि बढाउँछु। श्रुतिमा के लेखिएको छ भने भगवान पवित्रम भगवत पादौ पवित्रम भगवत पादोदकम पवित्रम न तत्पान आचमनीयम यथायि सोम इति लेखा छ। यसको अर्थ हो भगवान साह्रै परम पवित्र हुनुहुन्छ, भगवत पादौ पवित्रम, भगवान जति पवित्र हुनुहुन्छ त्योभन्दा नि पवित्र भगवानका पादौ भनेका पाउहरू छन्। त्यही भएर भगवानको पूजा गर्दा पनि सबभन्दा पहिला पाउबाट पूजाआजा गर्छौँ। त्योभन्दा पनि विशेष महत्त्व भनेको भगवत पादोदकम पवित्रम, भगवानको पाउ धोएको त्यो जल, त्यो चरणामृत, त्यो पञ्चामृत, त्यो पनि पवित्र छ। र न तत्पानम आचमनीयम भनेको त्यो पान गरिसकेपछि आचमन गर्नुहुन्न अथवा त्यसलाई पखाल्नुहुन्न। यथाइ सोम इति, यो त सोमरस बराबरीको छ, त्यति पवित्र छ, त्यति पाइ नसक्ने चिज छ। त्यो पञ्चामृत अथवा भगवानको चरणामृत सोमरसको भन्दा बढी महत्त्ववान भएको कारणले गर्दा त्यसलाई पान गरिसकेपछि खाएपछि फेरि आचमन गर्नु हुँदैन भनेको मुख कुल्ला गर्नु धुनु हुँदैन भन्न खोज्या हो। यसले पहिलो कुरा खाइसकेपछि नधौँ भन्ने खालको कुरा हो। अब के गर्ने त? अब अर्को प्रसङ्ग यहाँ के छ भने श्री विष्णु, यो चाहिँ विशेष गरेर श्री विष्णु वैष्णवानां च पावनं चरणोदकं सर्वतीर्थमयं पीत्वा कुर्यद आचमनं नै भनेर लेखिया छ। श्री विष्णु वैष्णवानाम छ भनेको भगवान विष्णुको र भगवानका परम भक्त वैष्णवहरूको, भगवानका परम भक्त वैष्णव नारद आदि गरेका विद्वानहरू पनि वैष्णव थिए। वैष्णवानाम यथा शम्भु भनिएको छ। भगवान भोलेनाथ पनि वैष्णवहरूमा उत्तम वैष्णवको रूपमा मानिनुहुन्छ। उहाँ लगायतका सबै भगवानका भक्तहरू र भगवान विष्णु लगायत सबैको जो चरणोदकम भनेको चरण, त्यो चरण अमृत, चरणामृत, चरणोदक भनौँ, त्यो साह्रै पावनम भनेको यति पवित्र छ कि सर्वतीर्थमयी, सर्वतीर्थमय भनेको सम्पूर्ण तीर्थको जल बराबरीको छ। सर्वतीर्थमयम पित्वा, त्यो त भगवानको चरणोदक भनेको त तीर्थ जल हो, त्यसलाई तीर्थ भनिन्छ। त्यो तीर्थ त्यो जल कुर्याद आचमनम नही भनेको त्यसलाई पित्वा कुर्याद आचमनम नही, यसलाई सम्पूर्ण तीर्थ बराबरीको मानेर तीर्थ जल मानेर त्यो खाइसकेपछि आचमन गर्नुहुन्न, त्यसलाई फेरि कुल्ला गर्नुहुन्न भन्ने अर्थ हो एउटा यो। अब अर्को के छ भने अब त्यसलाई के चाहिँ गर्ने त भन्ने प्रसङ्गमा फेरि अर्को स्कन्द पुराणमा पनि उल्लेख गरिएको छ। विष्णु पादोदकम पीत्वा पश्चात् दशुचि शङ्कया आचमदि चयो मोहादे ब्रह्मा सन्निगद्यते लेखेको छ। यसको अर्थ हुन्छ भगवान विष्णुको पादोदक अथवा भगवानको चरणामृत अथवा पञ्चामृत ग्रहण गरिसकेपछि त्यसलाई अब हातमा लिएर पान गरिसकेपछि पश्चात अशुद्धि शङ्का भनेको त्यहाँभन्दा पछाडि म त अशुद्ध भएँ, जुठो भयो भन्ने यस्तो प्रकारको शङ्का गरेर जसले आचमदी चयो मोहात भनेको मोहले, मोहबाट थाहा नभएर जसले आचमन गर्दछ त्यसलाई फेरि कुल्ला गर्दछ, आचमन गर्दछ, धुन्छ भने ब्रह्मा सन्निगद्यते भनेको ब्रह्महत्या बराबरीको पाप लाग्दछ। त्यसो भएको कारणले पनि पञ्चामृत आफूले खाइसकेपछि त्यो पञ्चामृत खाइसके पश्चात त्यसका लागि धुन हुन्न, धुन मिल्दैन भनेर बताएको छ। अर्को फेरि के छ भने अब त्यसलाई कहाँ के गर्ने त भन्ने प्रसङ्गमा चाहिँ अर्को पनि यहाँ शास्त्रमा के लेखेको छ भने अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णु पादुदकं पीत्वा शिरसा धारयाम्यहं रे। अकाल मृत्यु हरणम रे, यसले अकाल मृत्युहरूका लागि, दुर्घटनाहरूका लागि हरण गरिदिन्छ भनेको दुर्घटना हुन दिँदैन। सर्वव्याधि निवारणम, सबै प्रकारका व्याधि, सबै प्रकारका रोगहरूलाई नाश गर्दछ। र विष्णु पादोदकम पित्वा, त्यो विष्णुको पाउको जल अथवा त्यो पञ्चामृत जो चरणामृत खाइसकेपछि शिरसा धारयाम्यहम, म शिरमा धारण गर्दछु भनेर त्यो चाहिँ शिरमा धारण गर्ने हो। खाइसकेपछि त्यो चाहिँ जुठो नमानिकन त्यसलाई खाएर अनि शिरमा लगाउनु पर्छ भन्ने त्यो प्रकारको शास्त्रमा उल्लेख गरिएको छ। अब अर्को कुरो के छ भने आह्निकमा पनि के कुरा लेखिया छ भने नि, पादोदकम पिबे नित्यम नैवेद्यम भक्षयेद हरे शेषञ्च मस्तके धार्यम इति वेदानुशासनम रे। पादोदकम पिबे नित्यम, भगवानको पाउको जल अथवा चरणामृत अथवा पञ्चामृत सधैँभरि अब ग्रहण गर्नु। नैवेद्यम भक्षयेद हरे, अब त्यो खाएपछि भगवानको नैवेद्यहरू पनि आफूले ग्रहण गर्नु, खानु।
अब शेषन छ भनेको बाँकी रहेको चाहिँ के गर्ने त भने त्यो खाएर जुन बाँकी रहेको हुन्छ, अब पञ्चामृत खाएपछि बाँकी रहेको हुन्छ, त्यो शेषम छ मस्तके धारियम भनेको शिरमै लगाउनु पर्छ भने। अब त्यो खाइसकेपछि हामीले चरणामृत पान गऱ्यौँ, अब सर्लक्क शिरमा ग्रहण गरिसकेपछि यो सारा पवित्र हुन्छ। शेषम छ मस्तके धार्यम, बाँकी रहेको शिरमा धारण गर्ने हो। इति वेदानुशासनम, यो वेदको वचन हो। त्यसो भएको कारणले गर्दा के हुन्छ भने अब त्यो खाइसकेपछि भित्र यो पवित्र भयो, बाँकी रहेको त्यही अब शिरमा दल्नाले, शिरमा पुस्नाले यो सारा शरीर सबै पवित्र हुने हुनाले पञ्चामृत खाइसकेपछि शिरमै दल्नु पर्दछ। धेरै जस्तो ठाउँमा त्यो देखिएको पनि छ, गरिएको पनि छ। र अब अर्को कुरो के छ भने यहाँ के लेखिया छ, यहाँ अगस्त्य संहितामा भनेदेखि शालग्राम शिलातोयम तुलसी दलवासितम य पिबन्ति पुनस्तेषां स्तन्यपान न विद्यते। जसले शालिग्राम शिलाको जल तुलसी पत्ता मिसाएको शालिग्राम शिलाको जुन पादोदक चरणामृत अथवा पञ्चामृत जसले ग्रहण गर्दछ भने त्यो ग्रहण गर्ने ए पिबन्ती पुनः भनेको जो पान गर्दछ भने त्यसले फेरि आमाको स्तनपान गर्नु पर्दैन। स्तन्यपान नविद्यते भनेको फेरि अब स्तनपान गर्नु त्यसले पर्दैन, किनकि उसको फेरि जन्मै हुँदैन, उसको साह्रै मुक्ति हुने हुनाले मुक्ति भइसकेपछि जन्म हुँदैन, जन्म नजन्मेपछि आमाको दुध खान पर्दैन भन्ने खालको यो श्लोकको आशय हो। त्यसकारण त्यो त्यस्तो पवित्र छ। त्यति मात्रै नभएर अब ब्रह्माण्ड पुराण अनुसार के लेखा छ भने अशौचम नैव विद्येत सुतके मृतके अपि चैष पादुकं मूर्ध्नि प्रसन्नम ये च कुर्वते। जसले त्यो विष्णु शालिग्राम शिलाको जल अथवा पञ्चामृत चरणामृत जसले अब आफ्नो शिरमा लगाएको छ, साह्रै प्रसन्न भएर खुसी भएर खान्छ लगाउँदछ भनेदेखि त्यसलाई कुनै प्रकारको अशौचको दोष पनि रहँदैन, सुतक मृतकको पनि ऊ रहँदैन। त्यो मर्न आँटेको व्यक्ति पनि त्यो व्यक्तिलाई पनि साक्षात् मोक्षगति मिल्छ। त्यति मात्रै नभएर यो पान गर्दाखेरि भगवान साह्रै प्रसन्न हुनुहुन्छ भन्ने त्यस्तो कुरा उल्लेख गरिएको छ। सुतक मृतकको पनि कुनै प्रकारको दोष, अशुचि दोष पनि त्यसलाई लाग्दैन भनेर बताएको छ। अब फेरि शालिग्राम शिलाको जल शिरमै धारण गर्नाले के लेखिया छ भने यस्यो पादोदकम मूर्ध्नि शालिग्राम शिलोद्भवम, जसको शालिग्राम शिलाको जल चाहिँ जसको शिरमूर्ध्नि भनेको शिरमा परेको छ भने प्रीतो भवति मार्तण्ड, मार्तण्ड भनेको भगवान सूर्य प्रसन्न हुनुहुन्छ। प्रीतो भवति केशव, भगवान केशव भनेको विष्णु भगवान खुसी हुनुहुन्छ। ब्रह्मा भवति सुप्रीत प्रीतो भवति शङ्कर भनेको ब्रह्माजी पनि प्रसन्न हुनुहुन्छ, भगवान शङ्कर शिवजी प्रसन्न हुनुहुन्छ भनेर पद्म पुराणले पनि यही कुरो बताएको हुन्छ। त्यसो भएको हुनाले शालिग्रामको जल अथवा पञ्चामृत भगवानको चरणोदक त्यो खाइसकेपछि पहिला अब पान गरेर त्यसलाई बाँकी भएको शिरैमा दल्ने हो, शिरैमा लगाउने हो। अरू सबै कुराहरू जुठो हुन्छ, तर पञ्चामृत खाएको कुरोलाई त्यसलाई जुठो मानिँदैन, त्यो चाहिँ आफ्नो शिरमै लगाउनु पर्छ भनेर मैले हजुरहरूका लागि सानो जानकारी गराएँ। त्यो पनि त्यति गराउने थिएन, मैले आज कता कताबाट एउटा भिडियोमा देखाएको थिएँ, धेरै त्यहाँ श्रोताहरू राखेर एकजना गुरुजीले त्यहाँ प्रवचन गर्दै हुनुहुँदो रहेछ। पञ्चामृत खानलाई तपाईँलाई म सिकाउँछु भनेर उहाँले त्यहाँ गरिराखेको देख्दाखेरि अनि कसरी भन्नुहुँदो रहेछ गुरुले भनेको त जुन कुरो शास्त्रमा छैन त्यो कुराको विपरीत आफ्नो मनोमान्यता कुराकानी गरिदिनु भयो उहाँले। अनि त्यो कुरा लाग्दाखेरि मलाई के लाग्यो भनेदेखि अरू जसले जेसुकै बोले पनि केही फरक पर्दैन। हेर्नु, जो व्यासस्थानमा बस्ने पण्डितले अथवा शास्त्रको उपदेश दिनेवाला व्यक्ति हुन त अरूले पनि त नराम्रो झुटो कुरो बोल्नुहुन्छ भनेर चाहिँ मैले होइन, फेरि यसको अर्थ अर्को अर्थमा नलागोस् है। उपदेश दिनेवाला जो पण्डितजी हुनुहुन्छ, अब औषधि दिनेवाला जो वैद्य चिकित्सक डाक्टरहरू हुनुहुन्छ उहाँले, अनि न्याय गर्नेवाला जो न्यायाधीश हुनुहुन्छ उहाँले विवेक पुर्याएर शास्त्रमा भएको, कानुनमा भएको र त्यो कुरो प्रयोग गरिदिनु भएन र उल्टो गरिदिनु भने के हुन्छ? डाक्टरले नजानिकन जे पाए त्यही खालको औषधि लेखिदियो भने मान्छेको ज्यान जान्छ। अनि अब न्यायाधीशले पनि नराम्रो कुरो कानुनभन्दा विपरीत कुराकानी गर्यो भने के हुन्छ? उसले पनि त्यो पनि पाप भोग्नुपर्छ। उसले गर्दा न्याय मर्छ, त्यहाँ पनि धर्म मर्छ, सत्य कुरा मर्ने हुन्छ। अनि भन्नेवाला वक्ताले पनि भएको कुरो शास्त्रको कुरो नभनिदिएर बाहिरको कुरो आफ्ना मन लागेको कुरो प्याच प्याच बोलिदियो भने के हुन्छ? त्यसले पनि त राम्रो गर्दैन, त्यसले पनि त समाजमा धर्मको ठाउँमा अधर्मको फैलाउँछ। अब लगाउनु पर्ने कुरो एउटा छ, तपाईँले त्यसरी गर्नुहुन्न, अलग्ग खाएर अनि सर्लक्क हात धुनुपर्छ, अलग्ग खाएर सर्लक्क हात धुनुपर्छ भनेपछि त त्यो त शास्त्रमा लेखेको कुरा त होइन, शास्त्र विपरीतको कुरा हो। त्यसकारण पुस्तक लिएर शास्त्रमा भएको कुरो चाहिँ नभनेर त्यसलाई चाहिँ गुमराहमा राखेर बाहिरी कुरा गरेको थाहा पाइसकेपछि अनि अहिले मैले अब गोपिनी सापकोटा दिदी, उहाँ हेटौँडा नवलपुरको नाम पनि लिएँ, उहाँले पनि भन्नुभयो गुरु तपाईँले त के गर्नुभएको, केही कुरा त यसो जानकारी दिनुहोस् भनिसकेपछि उहाँले बारम्बार भनिरहेको शब्द, अनि हाम्रो रामु खड्काजीले पनि गुरु अब हजुर किन यस्तो भएको, यसो लाइटमा आएर केही कुरा त गरिदिनुहोस्, केही कुरा राखिदिनुहोस् भने हुनाले मैले तिनै कुराहरूलाई सम्झँदै र अरूको कुरा पनि सम्झेर मैले सानो भिडियोहरू हजुरहरूका लागि यहाँ राखिदिएको छु। र हजुरहरू तर्फबाट पनि कोही कुराहरू त्यस्तो खालको केही जिज्ञासा भने अब मलाई जिज्ञासा राख्नुभयो भने मैले यसो हेरेर अध्ययन गरेर अनि यसै गरी यहाँ भक्ति प्रवाह भक्ति सन्देशहरू हजुरहरूको तर्फ मार्फत म यही युट्युब मार्फत प्रस्तुत गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। अस्तु।